15 गते त अन्त्य हो। 5 लाख मान्छे नेपाल काठमाडौँ उत्रन्छ, 15 गते गद्दी आरोहण हुन्छ। दमन गऱ्यो भने 5 लाख मान्छे मार्न सक्ने भए मारोस् न, त्यो के जानै दिन तयार। दुर्गा प्रसाईलाई जेलमा बन्दी अवस्थामा राखेर पनि उसलाई नेता मानेर पनि आन्दोलन गर्ने भनेर दुर्गा प्रसाईका नागरिक बचाउ महाअभियानका मान्छेहरू लगाइराखेको। श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहणको लागि आन्दोलन गरिरहनु पर्ने, ढुङ्गा हानिरहनु पर्ने आवश्यक छैन। श्री 5 ज्ञानेन्द्रले अहिलेको दलका प्रमुखहरूलाई बोलाएर त्यो 5 बुँदे सहमति के हो, सहमति के हो, देशको अवस्था के छ भनेर टेबल टक गर्नु पर्यो। अब दलका चाहिँ नेताहरू आउँछ आउँदैन, अब आएन भने आएन, सहमति यो थियो मैले बोलाएको आएन है भनेर जनताको नाममा सन्देश दिनु पर्यो।
हामी जागौँ। अब हामी चाहिँ के गर्छौँ भने यहाँ आएर सुन्छौँ सुन्छौँ सुन्छौँ, घर गएपछि बिर्सिन्छौँ। जस्तो हाम्रो नेताहरूले गर्छन् नि, विदेश जान्छन्, सब हेर्छन्, डुल्छन्, आफूलाई सपिङ गर्छन्, अनि देखेका कुराहरू एउटा फुल टिपेर ल्याउँछन् क्या, बिउ ल्याउँदैनन्।
खै त्यो 15 गते के हिसाबले उहाँहरूले आन्दोलन थाल्ने भन्नुभयो त्यो मलाई थाहा छैन।
हजुर
सायद यो 15 गतेको सपोर्टको लागि उहाँले 15 गतेदेखि थाल्ने भन्नुभएको होला, तर 15 गते त अन्त्य हो, 15 गते अन्त्य हो।
हजुर, त्यसमा ढुक्क हुनुहुन्छ तपाईँ?
ढुक्क छु म।
तर एकातर्फ अहिले के छ भने राजावादी शक्तिहरू अथवा राष्ट्रवादी शक्तिहरूले नै अहिले जुन हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यूलाई उखान ढुक्काको नायक भनेर चिन्थे, अहिले तपाईँसँग पनि फोटो जोड्न थालेका छन् नि। अहिले 15 गतेको जुन हिसाबले तपाईँले डेट तोक्दाखेरि अहिले अब उहाँले पनि एक हिसाबको गफै लगाउनु भएको रहेछ भनेर नैराश्यता देखिएको छ।
कसको?
यसलाई चाहिँ कसरी प्रस्टाउनुहुन्छ?
अब घर गफ हो कि के हो? 15 गते आउन त धेरै टाढा छैन त बाबु, 15 गते आउन धेरै टाढा छैन, म ढुक्क छु।
हो, तर डाक्टर साहब अहिले यो माहौलले त 15 गते राजा फर्किने अवस्था देखिया छैन, होइन र?
अब कुरो के हो भने मैले पटक पटक भनेको छु, श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहणको लागि आन्दोलन गरिरहनु पर्ने, ढुङ्गा हानिरहनु पर्ने आवश्यक छैन।
हजुर हो,
अब 2082 सालको जेठ 11 गतेदेखि श्री 5 ज्ञानेन्द्र बाहिर खुलेर आउन सक्नुपर्छ भने सडकमा आउने होइन, सडकमा आउने होइन।
हजुर
किनभने 2081 सालको फागुन 6 गते साँझ प्रजातन्त्र दिवसको उपलक्ष्यमा उहाँबाट एउटा आह्वान गरिबक्सेको छ, यदि देश धान्ने हो, देश सपार्ने हो भने मलाई सहयोग गर्न आह्वान गर्दछु भनिबक्स्यो नि, हो कि होइन?
हजुर हो
अब वैशाख 1 गतेको शुभ सन्देशमा अब नेपाली जनताको सदिच्छा 2082 सालमा पुरा हुनेछ भनेको छ। नेपाली जनताको सदिच्छा के हो यो भनिरहनु पर्छ र? नेपाली जनताको सदिच्छा पुरा हुनेछ भनिबक्स्यो। त्यसपछि संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको विकास, त्यही हो नेपाली जनताले चाहिएको। त्यस कारणले अब 2082 सालको जेठ 11 गते श्रीमान ज्ञानेन्द्रले अहिलेको दलका प्रमुखहरूलाई बोलाएर त्यो 5 बुँदे सहमति के हो, सहमति के हो, देशको अवस्था के छ भनेर टेबल टक गर्नु पर्यो। अब दलका चाहिँ नेताहरू आउँछ आउँदैनन्, आएन भनेदेखि कुरा सुन्नुहोस् न, बोलाउनु पर्यो, आह्वान गर्नु पर्यो।
भनेपछि अब टेबल
अब आएन भने आएन, सहमति यो थियो मैले बोलाएको आएन है भनेर जनताको नाममा सन्देश दिनु पर्यो। आए, टेबल टक भयो, अहिलेको दलले त मान्दैन त्यो 5 बुँदे सहमति। 5 बुँदे सहमति मानेन है, यस्तो यस्तो कुरा भयो, फेरि अर्को सन्देश जानु पर्यो। अनि 2082 जेठको 13 गते कुरा यस्तो यस्तो भयो, अब के गर्ने त? जनताको म कुरा राख्नु पर्यो, म यसो गर्छु भन्ने होइन। 13 गते अब के गर्ने त, ल भन। यदि म राजा हुने हो भने जनताको इच्छा सदिच्छा अनुसार राजा हुन्छु, यस्तो भयो, के गर्ने भनेर भनेपछि ल महाराजले गद्दी आरोहण गरिबक्सनुपर्छ भनेर दरबारले पैसा खर्च गर्नु पर्दैन, स्वस्फूर्त रूपले 5 लाख मान्छे नेपाल काठमाडौँ उत्रन्छ, 15 गते गद्दी आरोहण हुन्छ बाबु, त्यही हो।
भनेपछि 15 गते 5 लाख नेपाली जनताहरू सडकमा उत्रिन्छन् र राजालाई गद्दीमा प्रवेश गराउँछन्, होइन त? तपाईँको भनाइअनुसार
गराउँछ गराउँछ गराउँछ। दमन गऱ्यो भने 5 लाख मान्छे मार्न सक्ने भए मारोस् न, त्यो के भयो, मार्ने भए मारोस्,
एक हिसाबले ज्यानै दिन तयार हुनुहुन्छ तपाईँहरू।
जानै दिन तयार। र जेठको 11 गते म पनि आह्वान गर्छु,
हजुर
ल भाइ आफ्नो खर्च खाएर काठमाडौँ आउन सक्ने जति काठमाडौँ आऊ, काठमाडौँ आउन नसक्ने आफ्नो आफ्नो सदरमुकाममा आऊ, सदरमुकाममा आउन नसक्नेहरू आफ्नै गाउँघरमा चाहिँ बसेर आन्दोलन गर। नेपालमा वैदिक सनातन अधिराज्य र संवैधानिक राजतन्त्रको स्थापना र बहुदलीय प्रजातन्त्रको दिगो विकासको लागि आन्दोलन गर भनेर जेठको 11 गते म पनि आह्वान गर्छु।
तर डाक्टर साहब, कता कता फेरि दुर्गा प्रसाई बिना त यो आन्दोलन सफल हुन्न भन्छन् नि एक हिसाबका मान्छेले, तिनलाई चाहिँ के भन्नुहुन्छ?
दुर्गा प्रसाई जे अब नेसनल मण्डेला जेलमा बसेर उसले आन्दोलन सञ्चालन गरे हो कि होइन? हो कि होइन? त्यो पनि
भनेपछि कता कता भूमिका दुर्गा प्रसाईको पनि छ यो उसलाई।
दुर्गा प्रसाईको हुनुपर्छ नि, किन नहुने? दुर्गा प्रसाईलाई जेलमा बन्दी अवस्थामा राखेर पनि उसलाई नेता मानेर पनि आन्दोलन गर्ने भनेर दुर्गा प्रसाईका जुन नागरिक बचाउ महाअभियानका मान्छेहरू लगाइरहेको छ।
तर डाक्टर साहब, तपाईँहरूले 22 गतेदेखि जेल भराउ अभियान सुरु गर्छौँ, हाम्रा साथीहरू नछोडे, देशभक्त युवाहरू नछोडे भनिरहँदा त्यो तपाईँले पछाडि सार्नुभयो, तर अहिले चाहिँ त्यो माहौल देखिएन नि, कहिलेबाट हुन्छ त्यो?
त्यो त चाहिँ अहिले तत्कालको लागि भनेर भनेको हो। अब आन्दोलनको चाहिँ नि प्रक्रिया अर्कै हुन्छ, जेल भराउको कुरा होइन। अब जनतालाई आह्वान गर्ने र सरकार पनि आफै सडकमा आउनुपर्छ भने सशरीर आउने होइन, संवाद जनतासँग दिनदिनको एउटा चाहिँ सन्देश हुनुपर्छ। 11 गतेदेखि सरकार पनि खुलेर आउनुपर्छ। ल।
नमस्कार, मेरो नाम काजी बहादुर घिमिरे हो, सुङ्गसभा खाँदबारी हो है। विशेष गरेर राष्ट्रियताको सवालमा अब हामी नेपाली जनताहरू एक हुनुपर्छ र हाम्रो चाहिँ पृथ्वीनारायण शाहबाट यो देश राज्य एकीकरण गरेको कुरालाई हामी सारा सम्पूर्ण नेपाली जनताले कहिले पनि भुल्न हुँदैन भन्न म चाहन्छु र म यसमा एउटा कविताबाट पनि म वाचन गर्न म चाहन्छु। पृथ्वीनारायण बलभद्र कुँवर भीमसेन भक्ति थापा वीरयोद्धाहरूले जितेर जुटाएका नबिर्स्यो मिठा पापा। त्यसै गरी हाम्रो देशका यी नेताहरूले हामी जनतालाई गरेको दमनको विरुद्धमा म एउटा कविता भन्न म चाहन्छु। सूचनाको हक माग्दा जनतालाई भुक्यो, यी नेताको चाला देख्दा हामीलाई चित्त दुख्यो। तराईका केही नेता भन्थे 10,000 सेना चाहिने, त्यति भए सोचे तिनले तराई खान पाइने। लड्ने भिड्ने दम भए इन्डिया भर्ती जाऊ, इन्डिया गएका सब गोर्खा सैनिक नेपालीमा आऊ। अविश्वासी सरकार भए चाँडै फेरि फेर्ने, इन्डिया भर्ती 10,000को हामी पावर हेर्ने। विकास गर्न ढिला भयो समय गयो खेर, नेपाली जनताको हिम्मत अब विश्वभरले हेर। नेपालीलाई फुटाइ भारत तिमी हिरो बन्ने, तिम्रा शत्रु यसै गरी फर्किँदैछन् तिमी के के भन्ने। तिम्रो मूर्ख प्रवृत्तिले तराई डुबाइसक्यो, कुरा बुझ्न गाह्रो भयो मनमा चिसो पस्यो। खेर गयो मुस्ताङको तेह्रसिलो स्याउ, विदेशमा लुकाएको धन सम्पत्ति ल्याऊ। चैत वैशाख असोजसम्म गडाङ गुडुङ गर्छ, देशमा पैसा आयो भने उद्योग खोल्नुपर्छ। बैरक लाग्दो यसपालिको बर्खा मासको झरी, जनतालाई खान दिउँ है पेटे फुल्ने गरी। राकेश सुनले नेपालमा मुद्दा मिल्यो भनी ढाँटे, पूर्व पश्चिम दक्षिणपट्टि जङ्गी पिलर गायब गरी तराई खान आँटे। छिमेकी देश मध्येबाट नेपालीलाई रोज, मेलमिलाप र सहकार्य गर्न तिमीले खोज। भारतलाई बचाउन गोर्खाली आँट्ने, तिनका देशका मालिक भने नेपालीलाई ढाँट्ने। हाम्रो देशका यी नेताको कछुवाको ताल, गरिब दुखी जनताको हुन लाग्यो काल। हाम्रो देशका शासकहरूको पत्थर जस्तो छाती, जङ्गी शासन रोजगार चाहियो हानस बरु लात्ती। किन यस्तो भनिस् तैँले म छेत्रीलाई भन्लाउ, राज्य सबै तहसनहस भयो बाँकी कुरा जानलाउ। नमस्कार, धन्यवाद।
आज हामीले सुन्यौँ, हामीले धेरै भाषण सुनेनौँ। आज हामीले भरत बस्नेतज्यू र हाम्रो डाक्टर जगमान गुरुङज्यूको सुन्दा, पृथ्वीपथको विषयमा सुन्दाखेरि हामीलाई लाग्यो हामीले गर्न खोजेको कुरा यही हो। हामी चाहिँ नि भौतिक आक्रमणबाट भन्दा हामी मानसिक राज गर्छौँ। हेर्नुहोस्, हामीले सुरुदेखि नै 2007 सालदेखि नै मानसिक राज गरेर मात्रै हामीले जित्या हो। जस्तो तपाईँहरू त पढ्नु नै भएको होला, हामीले पढेरै आएका हो। धरणीधरले के भनेको थियो, जाग जाग अब नेपाली जाग भनेर उनले कविता लेखेका थिए। त्यसपछि नेपाली जाग्न थाले हो। लेखनाथ पौडेलले पिजराको सुगा लेखेका थिए। त्यो बेलाको समसामयिक अवस्थालाई, त्यो बेलाको तत्कालीन अवस्थालाई चित्रण गरेर पिजराको सुगा लेखेका थियो, त्यो तपाईँलाई थाहा छ। जस्तो कृष्ण अधिकारीले मकैको खेती लेखेका थिए, यो मानसिक राज हो। तपाईँहरू भन्नुहोस्, यो हो कि होइन? यो मानसिक राज हो। यसरी हामीले मानसिक राज गर्नुपर्छ। मान्छेलाई भौतिक आक्रमण गरेर, तर्साएर र यो मनगढन्ते कुरा गरेर मानिसलाई राज गर्न सकिँदैन। मानिसको मन जित्न सक्नुपर्छ, अनि मात्रै हामी केही गर्न सक्छौँ, नत्र भने हामीले गर्न खोजेको कुरा पुरा हुन सक्दैन। यसकारण म त बार बार भनिरहेको छु, अस्ति पनि मैले भने, हामीले यहाँ मात्रै सुन्ने होइन, हामीले अरूलाई पनि, हाम्रा छोराछोरी, हाम्रा इष्टमित्र सबैले हामीले सुनौँ, हामी जागौँ। अब हामी चाहिँ के गर्छौँ भने यहाँ आएर सुन्छौँ सुन्छौँ सुन्छौँ, घर गएपछि बिर्सिन्छौँ। जस्तो हाम्रो नेताहरूले गर्छन् नि, विदेश जान्छन्, सब हेर्छन्, डुल्छन्, आफूलाई सपिङ गर्छन्, अनि देखेका कुराहरू एउटा फुल टिपेर ल्याउँछन् क्या, बिउ ल्याउँदैनन्, फुल ल्याउँछन्।
अनि के हुन्छ, त्यो प्लेनमै चाहिँ ओइलाइहाल्छ, यहाँ ल्याउँदा त फुल त कहाँ पुग्यो कहाँ पुग्यो है, डस्टबिनमा जान्छ। हो, त्यो चाहिँ गर्ने होइन। हामीले सुनेका कुराहरूलाई तपाईँले मनन गरेर आत्मचिन्तन गरेर गएर आफूले जस्तो भरत बस्नेतज्यूले आफूलाई पूर्ण रूपमा उहाँले चाहिँ नि के परिवर्तन गर्नुभएको छ, लवाई खवाईदेखि सबैमा। भने हामीले त्यस रूपबाट गर्न नसके पनि हामीले अहिले के गरिरहेका छौँ, उहाँले भन्नुमा एकदम ठिक लाग्यो। किनभने यो वर्तमान त हाम्रो हो नि, यो वर्तमानमा हामी छौँ, यो वर्तमानमा छौँ, तर वर्तमान हाम्रो छैन। हो कि होइन भन्नुहोस् त? तपाईँले लगाएको लुगा तपाईँको छैन, तपाईँले खाएको कुराहरू तपाईँको छैन भने हाम्रो वर्तमान त हो नि, तर वर्तमानमा नेपाली वर्तमान चाहिँ छैन। यो विदेशी वर्तमान हो। हाम्रो देशमा अहिले विदेशी वर्तमान भइरहेछ, हाम्रो आफ्नो मौलिक वर्तमान चाहिँ छैन। यसकारण हामीले त्यो मौलिकपनलाई अँगालौँ, हामी अगाडि बढौँ, हामीले मुखले मात्रै नभनौँ। खालि त्यो हामीले चाहिँ सुन्छौँ नि अनेक किसिमका भाषणहरू, मनगढन्ते कुरा, कुमालेको हाँडी फुटाउने कुरा क्या, यो गर्छु र त्यो गर्छु भनेर चाहिँ गएर चाहिँ हाँडी फुट्छ नि, ऊ यस्तै अहिले हाँडी फुटिरहेछ। यो हावाको महल बनाउन हामी छोडिदिउँ। त्यसकारण हामी जे बोल्छौँ जे भन्छौँ त्यो गरौँ। जस्तो हाम्रो भरत बस्नेतजी एउटा अनुकरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँले उदाहरण गरेर मलाई थाहा पनि थिएन उहाँको विषयमा के हो, आज मैले सुने। उहाँलाई धेरै धेरै उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। एउटा राष्ट्रियता, राष्ट्रप्रेम भन्ने त्यो हो। राष्ट्रियता भन्ने कुरा तपाईँले टोपी लाएर मात्रै पनि आउँदैन, दौरा सुरुवाल लाएर मात्रै पनि आउँदैन। राष्ट्रियता भन्ने कुरो पात पतिङ्गरमा, यो ढुङ्गा माटोमा, नदी नालामा, पहाडमा हरेक कुरालाई सानो सानो बीजलाई नै सम्झिनुपर्छ। माया गर्नु नै राष्ट्रियता हो। म एउटा सानो किस्सा तपाईँलाई सुन्न मन छ भने म सुनाउँछु। यो यथार्थ घटना हो। एउटा ठुलो व्यक्तित्व, तपाईँहरू नाउँ पनि सुन्नुभयो होला, एउटा ठुलै पत्रकार हुनुहुन्थ्यो दाताराम शर्मा भन्ने, जसले हालखबर पनि चलाउनुहुन्थ्यो। उहाँ मेरो घरको निकटमा हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, उहाँ एकचोटि बर्मा जानुभएछ। बर्मा गएपछि दुईजना साथी गएको रे। अनि बर्मा गएर बसेपछि अब आफ्नो घरको चिसो होइन हावा, चिसो पानी सबै छोडेर गयो। त्यहाँ जाँदा सबै कुरा तातो। अनि त्यसपछि सुतेर उठ्दाखेरि त यहाँ केले हो टोक्यो, केले हो चिलायो, केले टोक्यो, के होला? अनि उहाँले यसो समाएर हेर्नुभयो अरे, भएको कुरा यो हेर्नुभयो। हेरेपछि अनि उहाँले बार्सो मलाई यस्तो चिल्यो यस्तो टोक्यो भनेर हेर्दाखेरि त उहाँले छोडिदिनु भयो। किन छोड्नुभयो भनेदेखि ओहो यो त हाम्रै गाउँको रोटे पो रहेछ भनेर उहाँले छोडिदिनु भयो। यो हो राष्ट्रियता। यसरी बुझ्नुहोस् राष्ट्रियता। राष्ट्रियता भने यो हरेक धुलो धुलो, हरेक पात पात, हरेक कुरामा राष्ट्रियता, त्यसलाई माया गर्नु राष्ट्रियता हो। यो राष्ट्रियता भनेको बाहिरको ढोङ होइन, आडम्बर होइन। यो हामीले आफ्नो भित्रबाट हरेक कुरालाई हाम्रो पाइला पाइलामा हामीले फुकेर हिँड्नुपर्छ। हरेक कुरामा हामीले फुकेर मेरो राष्ट्रियता भने केमा छ, हरेक कुरा यो राष्ट्रियता हामीले बुझ्नुपर्छ। त्यही हो राष्ट्रियता। यो देखावटी गरेर राष्ट्रियता आउँदैन। त्यसकारण म तपाईँहरूलाई यो भन्न चाहन्छु। फेरि त्यसमाथि पनि हाम्रो देशमा बहुजातीय, बहुभाषीय र बहुसांस्कृतिक हाम्रो चाहिँ थलो हो। यहाँ चाहिँ नि विभिन्न किसिमको जात जाति, भाषा भाषी र संस्कृति छ। यसलाई एकत्रित गरेर हामीले अगाडि बढ्नुपर्छ। सम्पूर्णले हामीले अँगाल्नुपर्छ। हामीले कसैको भोलि आजै कसैको लोसार कि के, त्यो पनि हामी सबैले सक्छौँ भने मनाउन। हामीले दसैँ मनाउँ, तिहार मनाउँ, लोसार मनाउँ, अरू के के हुन्छ मनाउन, सबैजना सबै जातिको हाम्रो राम्रोसँग गरौँ, हाम्रो संस्कृति हामी मनाउँ भनेदेखि हामीले अर्काको हाम्रो यो जात ऊ जाति भनेर हामीले छुट्याउने अहिले हाम्रो कामै छैन। त्यसकारण हामीले त्यसरी गरौँ। यही हो राष्ट्रियता। यसलाई हामीले जगाएर लगाउँ। पृथ्वी पथको मुख्य धारणा पनि त्यही हो। अहिले पृथ्वी पथको हामीले धेरै ठुलो व्याख्या, धेरै लामो व्याख्या पनि सुन्यौँ। पृथ्वी पथ त एउटा संविधानको रूपमा आउनुपर्छ यो, या यसलाई हामीले संविधानको रूपमा अङ्गीकार गर्नुपर्छ, अगाडि ल्याउनुपर्छ, यसलाई फलो गर्नु, यसलाई हामीले अवलम्बन गर्नुपर्छ, अनि मात्रै राष्ट्र बन्छ। त्यो बेलाको त पृथ्वीनारायण शाहले कति दूरदर्शी रहेछन्, कति दूरदर्शिता पूर्ण आफ्ना अभिव्यक्ति दिएका रहेछन् भनेको हामीले बुझौँ। सम्पूर्णले हामी नेपालीले अब मुखले मात्रै होइन, कुरा मात्रै गर्ने होइन। म ती भाइ बहिनीहरूको मेरो म त हरेक मान्छेलाई म के भन्न चाहन्छु, तपाईँले एउटा दिव्य उपदेश किन्नुहोस्, त्यो 3-4 कप चिया खानको पैसा जोगाएर भए पनि त्यो एउटा किताब चाहिँ किन्नुहोस् र पढ्नुहोस्। नभए पनि हाम्रो भरत बस्नेतज्यूले बाँड्नु भएको छ, त्यो चाहिँ अब गायत्री मन्त्र जप्न छोडिसके होइन, गायत्री मन्त्रको रूपमा त्यो लिनुहोस्, त्यो पढ्नुहोस्, त्यसलाई कण्ठ गर्नुहोस्, त्यो अनुसार आफूलाई अगाडि बढाउनुहोस्। अनि त्यसपछि त्यो हो हाम्रो राष्ट्रियता। अहिले त हामीले यो विश्वमा नै राष्ट्रियताको लहर आइरहेछ। तपाईँहरू हेर्नुहोस् न, तपाईँहरू त पत्रकार पनि कति यहाँ हुनुहुन्छ, कति विद्वान विदुषीहरू हुनुहुन्छ यहाँ।
राष्ट्र यो विश्वमा नै राष्ट्रियताको लहर हो कि भन्नुहोस् त? यो ट्रम्पले अहिले के गरिरहेछ? सारा चाहिँ विदेशी लखेट्नुको कारण के हो? राष्ट्रियता हो, हो कि होइन भन्नुहोस् त? त्यसमा हाम्रो नेपाली पर्या होला, त्यो पर्छन्। अब त्यो किन पर्ने? राष्ट्रियताका उनले चाहिँ कति गरिरहेछ? किनभने अमेरिकनहरू अल्छी भए, काम गर्न छोडे, विदेशीहरूलाई ल्याएर काम जोताउने, काम गराउने, आफू नगर्ने, ऐसा आराम मात्रै गर्ने, अमेरिका पनि ऋणमा डुब्यो। त्यसकारण उनले के गर्यो? राष्ट्रियताको नीति अवलम्बन गर्यो र अहिले उसले नयाँ नयाँ नीतिहरू ल्याइरहेछ। एउटा त्यो कुरा। अर्को कुरा पुटिनले रुस र युक्रेनको युद्ध गर्नुपर्ने कारण पनि के हो? त्यो पनि राष्ट्रियताको कारण हो, हो कि तपाईँहरू भन्नुहोस् त? राष्ट्रियता आफ्नो राष्ट्रलाई घेरेपछि उसले जोगाउनुको लागि गर्यो, एक कारण त्यो पनि हो। त्यसकारण अर्काको बैशाखी टेकेर अर्काको चाहिँ नुन खाएर अगाडि बढ्ने होइन। हामीले आफ्नो राष्ट्रियता कसरी जोगाउनुपर्छ? तपाईँले खालि चाहिँ नि नेताले मात्रै गरून्, नेताले मात्रै राष्ट्र जोगाउनु होइन। हाम्रो राष्ट्र 80 ठाउँमा मिचिएको छ, तपाईँलाई थाहा छ? 80 ठाउँमा मिचिएको छ हाम्रो सिमाना। त्यो 80 ठाउँमा मिचिएको कसले हेर्ने? अब को राष्ट्रलाई मतलब छ भने खालि 84 84 84, के को 84? हामीलाई 84 84 चाहिएन। अहिले आएको हालत यो छ, अहिले यिनीहरूको हालत यो छ, अब किन यिनीहरूलाई 84? अब यो छ नि, यो 84 भनेर फेरि आफै आउने भन्ने कुरा त के हो? यो त यिनीहरू भनेर त के भइसक्यो भने यो त डेट एक्सपायर्ड औषधि हो। डेट एक्सपायर्ड औषधि खाएपछि के हुन्छ? डेट एक्सपायर्ड औषधि खाएपछि मान्छे बाँच्छ? बाँच्दैन नि। हो, देश पनि मर्न लाग्यो, थाहा छैन तपाईँहरूलाई। देश जोगाउनुहोस् तपाईँहरूले। अब तपाईँहरू आफै चाहिँ डक्टर हुनुपर्छ, आफै नेता हुनुपर्छ, आफै सिपाही हुनुपर्छ, आफै जनता हुनुपर्छ, अनि मात्रै देश जोगिन्छ। होइन भने यिनीहरूले डुबाएर छोड्यो। अब 84मा पनि आफै आउनु, कति आउने हो, कति आउने हो? हेऱ्यो नि त 30-35 वर्ष हो। हेर्दा हेर्दा एउटा गीत छ नि, हेरेको हेरे हेरेको हेरे भने जस्तो। अब हेरिरहने हामी हो कि भन्नुहोस् त? अब हामी के हेरिरहने भनेदेखि अब चाहिँ नि तपाईँ हामीले हेरेर बस्ने होइन। तपाईँहरू यहाँ कानमा त्यसलाई यहाँ बसेर सुन्ने सुन्ने बाहिर गएर सबै बिर्सिने काम चाहिँ नगर्नुहोस्। अहिलेदेखि सुरु गर्नुहोस्। तपाईँले जे गर्छु भने त्यो गर्नुहोस्। किनभने तपाईँ झ्यालमा बस्नु भएको छ, तपाईँले बाहिरको मान्छेलाई आइज भनेर बोलायो भने आउँछ, जा भन्यो भने आउँछ, आउँछ आउँदैन। त्यस्तै हो अल्छी भन्ने कुरो पनि। अल्छीलाई बोलाए अल्छी आउँछ, जाँगरलाई बोलाए के आउँछ? जाँगर आउँछ। त्यसकारण अब अहिले अल्छी गरेर बस्ने बेला छ। यो बेलामा हेर्नुहोस्, रावणले कत्रो ठुलो कुरा भनेको थियो। रावणले के भनेको थियो मर्ने बेलामा? यति ठुलो विद्वान थियो ऊ। रावणले के भनेको थियो? हेर, मैले उसले चाहिँ सन्देश दिएको छ, उसले के सन्देश दिएको छ भने मौकालाई, सुवर्ण मौकालाई चिन्नुपर्छ। त्यो नचिन्दाखेरि मैले रामलाई चिन्न ढिलो गरेँ, त्यसकारण म मारिएँ। हो कि होइन भन्नुहोस् त? र अर्को कुरा के हो? आफूभन्दा सानो भनेर कहिले नहेप्नु। आफूभन्दा सानोलाई हेप्यो भने के हुन्छ? त्यो सानाले भोलि गएर चाहिँ उनीहरूले आफूले नगरेपछि राम्रो कुरा सुन्न सकिँदैन, अर्काले भने मानिँदैन। मैले आफूभन्दा मुनिकालाई कहिले पनि मैले राम्रो मानिनँ, मैले हेपेँ, मैले चाहिँ उनीहरूलाई सधैँ मैले आफूभन्दा सानो भनेर गनेँ। त्यसकारण चाहिँ नि मैले चाहिँ के हो, कतिपय कुराहरू मैले थाहा पाउन सकिनँ, ज्ञान गुण मैले लिइनँ। उसले भन्यो। त्यो अन्तिम कुरा उसले के भन्यो? अन्तिम कुरा उसले के भन्यो भने आफ्नो गोप्यता कहिले नखोल्नु। आफ्नो गोप्यता खोल्दाखेरि के हुन्छ? मैले आफ्नो गोप्यता भाइ भनेर विभीषणलाई खोलेँ। विभीषणले कसलाई भन्यो? कसलाई भन्यो? रामलाई भन्यो। रामलाई भनेपछि के हो? रामबाट मारियो। यो स्थिति आउँछ। त्यसकारण हामीले त के गर्छौँ? खुफियाको चाहिँ मुख्य मान्छे ल्याएर चाहिँ राति कोठामा लग्छौँ, आफ्नो गोप्यता त सबै भङ्ग हो कि भन्नुहोस् त? अब त्यो भङ्ग भएपछि अनि कसले चाहिँ हामीलाई गन्छ भने? अब परराष्ट्र मन्त्री जाँदाखेरि चाहिँ ढुकेर बसिरहनु पर्ने अर्का देशमा। ल हेर्नुहोस् त, बिजोग बिजोग हो कि नै? यो हाम्रो बेइज्जत हो। यो तपाईँहरूले आफ्नो बेइज्जत सम्झिनुपर्छ। यो चाहिँ नि के अरे परराष्ट्र मन्त्रीको बेइज्जत होइन, यो हामी नेपालीको सम्पूर्णको बेइज्जत हो। यो कुरा बुझ्नु पर्यो। तपाईँहरू युवाहरूले बुझ्नुहोस्। तपाईँहरू त्यो चाहिँ नि के अरे अहिलेका युवाहरू चाहिँ यसरी उठ्नुहोस्, यसरी उठ्नुहोस्। अब सुतेर बस्ने बेला छैन। त्यसकारण मौकाको फाइदा लिनुपर्छ, मौकामा काम गर्नुहोस् तपाईँहरूले। र अब यसरी अब प्रधानमन्त्रीले कतिचोटि चाहिँ जान खोज्नुभयो विदेश भ्रमण, होइन? अब तपाईँलाई थाहा छ कुन कुन देशको भ्रमण, खोइ त जान पाएको? कसले गर्ने छ भने उनीहरूलाई कसले गर्ने छ? कसैले गर्ने छ? हामी नेपालीको कत्रो बेइज्जत भइसक्यो।
अब मैले त अस्ति पनि भने, जबकि नेपालीलाई ठग भनिसक्यो, भिखारी भनिसक्यो, तबै हामी सुनेर बस्ने हो कि मरितुल्य भएर बस्ने हो कि हामीले खानु र लाउनु मात्रै हामी पशु हो? हामी पशु हो? हामीले मनगढन्ते कुरा सुनाउने, ग्यास पाइप के अरे चाहिँ ल्याउने घर घर, अनि जहाज चलाइदिने, दुनियाँभरिको आकाश पातालको कुरा गर्ने, हावा महल बनाउने, के अनि खाएर बस्ने, अनि हामी के पशुतुल्य भएर बस्ने हो? हामी पशु हो? तपाईँ हामी सबै पशु भयौँ। हामी त केही नगर्ने, खालि सुनेर बस्ने, उनीहरूले भनेको कुरामा मक्ख परेर बस्ने, ताली बजाउने। पत्रकार भाइहरू, तपाईँहरू चौथो अङ्ग, म तपाईँहरूलाई पनि भनिरहेको छु, तपाईँहरूको यति ठुलो भूमिका हुन्छ नि राष्ट्रलाई जोगाउने र बिगार्ने काममा। तपाईँहरूले राम्रो कुरा लेख्नुभयो भने त्यो कुरा नै प्रचार प्रसार हुन्छ, राम्रो हुन्छ। यदि कसैले नराम्रो कुरा भनेको छ भने पनि तपाईँले राम्रो रूपमा लेख्नुहोस्, अनि राम्रो हुन्छ। देश जोगाउनको लागि हरेक व्यक्तिको आफ्नो आफ्नो दायित्व हुन्छ, त्यसमाथि पनि यो चौथो अङ्गको महत्त्वपूर्ण दायित्व हुन्छ। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। र हाम्रो जुन किसिमको हाम्रो जुन वीरता थियो, हाम्रो स्वाधीनता थियो, हाम्रो मूल्य मान्यता मौलिकता थियो, त्यो सम्पूर्ण कुरा अहिले हामीले चाहिँ गुमाउँदै जाने, हाम्रो वैभवशाली अतीतलाई चाहिँ बिर्सने र हाम्रो आत्मग्लानि हुनपर्ने, अनि पराधीन हुनपर्ने, अनि परनिर्भरतातिर उन्मुख हुनपर्ने, यो कस्तो विडम्बना भने हामी। मैले हिजो मात्रै सुने, के अरे उसले नै के समय सिद्धियो? हेर्नुहोस् है, मलाई बोल्दा बोल्दै अब मैले बोल्नै पाउँदिनँ होइन, बोल्दा बोल्दै यहाँ चाहिँ नि आउँछ, म बोलौँ कि नबोलौँ तपाईँहरू आफै भन्नुहोस्। हो त्यही हो, एकछिन त म बोल्न पाऊँ। हो त्यसकारण अब यस्तो किसिमको एकछिनलाई मैले एकछिनलाई मात्रै बोल्छु है।
होइन म्याडम, 10 मिनट तपाईँको टाइम हो, अरूलाई चाहिँ 10 मिनट त 20 मिनट भइसक्यो।
जगमान सर 10 मिनट भइसक्यो।
धेरै बोल्ने होइन, धेरै बोल्ने होइन।
ल ल ल माफ पाऊँ, मैले माफ पाऊँ है, ल माफ पाऊँ म,
आफ्नो टाइममा, within the time, to the point, within the time.
ल ल ल म धेरै बोल्दिनँ। अब म यहाँ धन्यवाद पनि मैले दिन्छु। धन्यवाद दिनुको लागि आज चाहिँ नि यो प्राज्ञिक मञ्चका आयोजकज्यूहरूलाई मेरो यहाँ यो कार्यक्रम आयोजना गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि यो विशाल भवनको यो प्राङ्गण उपलब्ध गराइदिनु भयो जुन भरत बस्नेत जो विशाल हृदय भएका व्यक्तित्व हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद। र त्यसपछि जुन यहाँ उपस्थित भएर यो सभालाई सफल बनाइदिनु भयो पत्रकार भाइहरू र यो हाम्रो जुन किसिमको राष्ट्रप्रेमी व्यक्तित्वहरू, उहाँहरूलाई हार्दिक धन्यवाद। यो विषय मैले यहाँ केही शब्द बोल्न पाएँ, सायद मैले बढी बोलेँ, यहाँलाई माफ चाहन्छु म। र हजुरहरूलाई सबैलाई धन्यवादको साथै म बिदा हुन्छु र कार्यक्रम पनि अन्त्य भएको घोषणा गर्छु। नमस्कार।
म युवाकालमा खोटाङ जिल्लाको एउटा चाहिँ गाउँमा, त्यो चिसापानी भन्छ, त्यहाँ एउटा माध्यमिक स्कुल थियो। त्यो स्कुलमा पढ्ने क्रममा 9-10 क्लासमा पढ्ने क्रममा मेरा दुईवटा गुरुहरूले मलाई, एउटा गुरु चाहिँ धरानमा पढेको, उनी चाहिँ कम्युनिस्ट भएछन्, मेरो भान्जो। अर्को चाहिँ मेरो भतिजा, ऊ चाहिँ विराटनगरमा अध्ययन गरेको, उनी चाहिँ नेपाली कङ्ग्रेसप्रति उनको झुकाव भएछ। र उनीहरूले हामीलाई साम्यवाद र प्रजातान्त्रिक समाजवादको विषयमा कुराहरू सुनाउँथे। अनि मैले भने, भान्जोलाई भने, तिम्रो यो साम्यवाद त सम्भव हुने कुरा रहन्छ। यो चाहिँ पहिलो कुरा तिमीले भन्यौ हामी सबै बराबर हुनेछौँ। त्यस्तै तिमीले भन्यौ देशको भूगोल हुन्न, देश नभए भूगोल नभए देश कसरी बन्छ, मैले भने। त्यस्तै हामीहरू चाहिँ अन्तर्राष्ट्रिय जाति हौँ भन्थे, त्यो पनि सम्भवको कुरा होइन। साम्यवाद भनेको असम्भव कुरा हो, यो चाहिँ झुटो खेती गर्ने कुरा हो, कुरा रहेछ भनेर मैले मेरो भान्जाप्रति मैले असहमति जनाएँ। अनि मलाई भतिजोले चाहिँ समाजवादको कुरा गर्यो, प्रजातान्त्रिक समाजवादको कुरा गर्यो। यो चाहिँ केही हदमा सम्भव हुने कुरा हो भन्ने मलाई लाग्यो। पछि म महेन्द्र मोहन कलेजमा पढेँ। त्यहाँ पढ्दाखेरि 101 विद्यार्थी नेताहरू थिए, उनीहरूले भाषण गर्थे। अनि मलाई उनीहरूको भाषणप्रति म अलिकति प्रभावित भएँ र मैले चाहिँ त्यति बेला चाहिँ नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घतिर मेरो झुकाव रह्यो। र त्यसपछि म काठमाडौँमा शङ्करदेव क्याम्पसमा पढ्न आएँ, त्यहाँ पनि त्यस्तै भयो। र मैले पहिलोचोटि पृथ्वीनारायण शाहको विषयमा मलाई त्यति थाहा थिएन। हामीले राजा महेन्द्रको विषयमा चाहिँ पञ्चायतकालमा सुनेको हौँ। अनि विश्वेश्वर प्रसाद कोइराला भारतको निर्वासन छोट्याएर नेपाल फर्किनु भयो। उहाँले राष्ट्रिय मेलमिलापको कुरा गर्नुभयो। राष्ट्रिय मेलमिलापमा के भन्नुभयो भने राजासँग बाहिर बसेर झगडा गर्नुहुन्न, जसरी सिक्किम विलय भयो त्यसरी नेपाल पनि विलय हुनसक्छ, त्यस कारण राजासँग सहकार्य गर्नुपर्छ भनेर उहाँ फर्किनु भयो। र उहाँले भन्नुभयो कि राजाको गर्दनमाथि मेरो गर्दन। अनि मलाई त्यो कुरा चित्त बुझ्यो। त्यसरी म त्यो विचारसँग म सहमत भएँ। र पछि सानो विद्यार्थी आन्दोलनपछि एउटा ठुलो परिवर्तन आयो। राजा वीरेन्द्र धेरै लचिलो भइबक्सन्थ्यो, प्रजातान्त्रिक अभ्यासमा रुचि राख्ने राजा भइबक्सन्थ्यो। उहाँले जनमत सङ्ग्रह घोषणा गरिबक्स्यो। त्यसमा नेपालीहरूलाई सुधारिएको पञ्चायत अथवा बहुदलीय प्रजातन्त्र चयन गर्नु भनेपछि अब मैले चाहिँ सुधारिएको पञ्चायत भन्दा पनि बहुदलीय प्रजातन्त्रकोलाई भोट दिएँ र त्यसले हार्यो, पराजित भयो। र त्यसपछि बिपीको स्वर्गवास भएपछि बिपीले के भन्नुभएको थियो भने नेपालको राजनीतिमा आमूल परिवर्तनको क्रममा वामपन्थीहरूसँग सहकार्य नगर्नु, राजालाई टाढा नराख्नु भनेको थियो। पछि भारतीयहरूले बिपीको स्वर्गवास भएपछि भारतीयहरूले नेपाली कङ्ग्रेसका गणेशमान, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालालाई तिमीहरू परिवर्तन चाहन्छौ नेपालमा भने वामपन्थीसँग सहकार्य गर, हामी सहयोग गर्छौँ भनेर भनिसकेपछि वामपन्थी र प्रजातान्त्रिक शक्तिहरूको सहकार्यमा 45-46मा चाहिँ परिवर्तनको चाहिँ प्रक्रिया सुरु भयो। र त्यहाँ पहिलो आमसभा गणेशमानको चाहिँ चाक्सीबारीमा भयो। त्यो आमसभामा म पनि सहभागी भएँ र त्यहाँ त्यो आमसभामा भारतबाट आएका नेताहरूले राजालाई ललकारे। अनि मैले भने यो परिवर्तन हामीले खोजेको हो कि भारतीयले खोजेको हो भनेपछि मलाई चित्त बुझेन। त्यसपछि मैले भने नेपालमा त राजै ठिक, यी दलहरू त हामीप्रति उत्तरदायी रहन्छन्, देशप्रति उत्तरदायी रहन्छन् भनेपछि मैले राजा नै चयन गरेँ। मैले निर्वाचनमा भाग लिइनँ, कुनै पनि निर्वाचनमा भाग लिइनँ। र पछिल्लो क्रममा अब 47 सालको संविधान बन्यो, त्यसमा केही धाराहरू अपरिवर्तनीय थिए। त्यसमा नेपाललाई हिन्दू राज्य भनिएको थियो, नेपाललाई संवैधानिक राष्ट्रसत्ताको रूपमा नेपालका राजा संवैधानिक राजाको रूपमा रहनेछन् भनेर भनिएको थियो। प्राकृतिक साधन स्रोतमा 2/3 बहुमतले पास गर्नुपर्छ भन्ने थियो, नागरिकता वंशको आधारमा वितरण गर्नुपर्छ भन्ने थियो। त्यो कुरा चाहिँ ठिकै थियो। र पछि माओवादीहरूलाई भारतले उक्साएर पुष्पकमल दाहाल, बाबुराम भट्टराईलाई उक्साएर 47 सालको संविधानमाथि प्रहार गर्न लगायो। र मेरो भनाइ के रह्यो भने अब यिनीहरूले नेपालमा भएको जुन व्यवस्था छ, संवैधानिक राजसत्ता जुन छ र हिन्दू अधिराज्य जुन छ, यसलाई मार्छन् भन्ने भएपछि मैले के गरेँ भने मैले अब बिस्तारै बुझेँ, बडा महाराज पृथ्वीनारायण शाहले हामीलाई यो राष्ट्र थामी खाने विचार दिएको रहेछ। मैले पृथ्वीनारायण शाहको किताबहरू, पुस्तिकाहरू पढ्न पाएँ, उहाँको दिव्य उपदेशहरू मैले चाहिँ पढ्न पाएपछि मलाई लाग्यो सबभन्दा उत्तम विचार भनेको चाहिँ पृथ्वीनारायण शाहको विचार रहेछ भनेपछि म त्यसपछि 52 सालदेखि मैले पृथ्वीनारायण शाहको पूर्ण कदको तस्बिर म तपाईँलाई देखाउँछु। यस्तो चाहिँ पूर्ण कदको तस्बिर जहाँ चाहिँ केही महत्त्वपूर्ण दिव्य उपदेशहरू लेखिएका छन्।
नियम हिसाब बिगार्ने भन्याको घुस दिने र घुस खाने यिन दुईको त धनजीव गरी ल्याएको पनि पाप छैन भनेर पहिलो कुरा चाहिँ भ्रष्टाचारमाथि प्रहार गरिएको थियो। यदि मुलुकलाई समृद्ध बनाउने हो, सबल बनाउने हो भने भ्रष्टाचारलाई निमिट्याउन पार्नुपर्छ भन्ने उहाँको विचार थियो। त्यस्तै सिपाही भन्या तिखाइ राख्नु, तिखाइ राखेका सिपाही कसैका मलाजमा पस्दैनन् भने सुरक्षाको लागि सिपाहीलाई जहिले पनि तिखाइ राख्नु भनेर चाहिँ मर्ची हुकुम गर्छ। त्यस्तै नेपाल भनियाको असली हिन्दुस्तान रहेछ, आफ्ना आफ्ना कुलधर्म थामी खानु भएछ। अब यो माओवादीको रसँगको साँठगाँठ र क्रिस्चियनहरूको साँठगाँठबाट नेपालमा पछिल्लो क्रममा धर्मनिरपेक्षता नेपाललाई गराइयो। नेपालमा भएको राष्ट्र संस्थालाई अन्त्य गर्ने काम गरियो, विस्थापित गर्ने काम गरियो। र म यही हिसाबले मैले भने अब यिनीहरूले पृथ्वीनारायण शाहप्रति प्रहार गर्छन्, यो मुलुकको अस्मितामाथि प्रहार गर्छन्। पृथ्वीनारायण शाहलाई प्रहार गर्नु भनेको मुलुकको अस्मितालाई प्रहार गर्नु हो भन्ने बुझेर मैले चाहिँ पृथ्वीनारायण शाहका विचारहरूलाई राष्ट्रव्यापी गर्ने काम मैले गर्ने प्रयास गरेँ। र आज त्यस्तै यो सानो कालो पुस्तिका छ, यसमा त्यति बेलाको भाषामा लेखिएको दिव्य उपदेश यसमा चाहिँ विस्तृत रूपमा चाहिँ लेखिया छ। म तपाईँलाई एक एकवटा दिउँला, यो एक एक कपी। अब के छ भने मेरो डाक्टर जगमान गुरुङजीसँग पनि भेट हुने मौका कसरी मिल्यो भने हामीले पुस 27 गते पृथ्वीनारायण शाहको विषयमा चर्चा परिचर्चा गर्ने कार्यक्रममा हामी सहभागी हुन्थ्यौँ। मैले पटक पटक उहाँलाई वक्ताको रूपमा आमन्त्रण गरेँ र उहाँको जुन दिव्य ज्ञान छ त्यो ज्ञानबाट मान्छेहरू धेरै धेरै प्रभावित भए र अहिले हामी सँगै छौँ। आज यो कार्यक्रममा उहाँले दिव्य उपदेशको विषयमा चर्चा गर्नुहुनेछ। र त्यस्तै मेरा एकजना मित्र खगेन्द्र सिटौला उहाँ यहाँ यतै हुनुहुन्छ, उहाँले पनि पृथ्वी विचार भन्ने एउटा चाहिँ पुस्तक लेख्नु भएको छ, त्यो पनि हामी वितरण गर्छौँ। अब म के भन्छु भने नेपालको अब्बल वाद भनेको पृथ्वी विचार हो। अब पृथ्वी विचारलाई अगाल्नुपर्छ। अब मैले अलिकति मेरो आफ्नो वर्णन गरे जस्तो हुन्छ। म चाहिँ पृथ्वीनारायण शाहको त्यो विचार मैले बुझेपछि मैले आफूलाई रूपान्तरण गर्ने कोसिस गरेँ, जति सक्दो रूपान्तरण गर्ने कोसिस गरेँ। म पहिला पश्चिमा वेशभूषामै हुन्थेँ र पछि पृथ्वीनारायण शाहको कुरा मैले अवलम्बन गर्नुपर्छ, यो खालि अरूलाई भनेर हुन्न, आफैले उहाँको विचारलाई अब व्यवहारमा उतार्नुपर्छ भनेर मैले आफ्नो पोसाक पनि फेरेँ। म अहिले संसारको जुनै कुनामा जानु परे पनि मेरो पोसाकै हो। अनि यो पोसाक पनि बाहिरको नहोस्, यो यहीँको होस् भनेर म घर बुना लुगा मात्रै लाउँछु। त्यसले गर्दाखेरि र म पर्यटन व्यवसायमा छु, मैले गरेको व्यवसाय पनि पृथ्वीनारायण शाहको विचारमा आधारित छ। म आयात प्रतिस्थापनै गर्नुपर्छ भन्छु, आयात केही पनि गर्नुहुन्न भन्छु। जस्तो तपाईँ यहाँ आउनुभएको छ, यो प्राङ्गणमा हुनुहुन्छ, यो एउटा ऐतिहासिक भवन हो। यहाँ मैले 57 सालमा यो जीर्ण भवन फेला पारेर यसलाई जीर्णोद्धार गरेर यहाँ चाहिँ सांस्कृतिक विभिन्न जात जातिको वेशभूषामा सांस्कृतिक नाचगान हुन्छ बेलुका र सँगसँगै नेपाली खानपिनको व्यवस्था गरिन्छ। यहाँ यो पर्यटकहरू धेरै प्रभावित हुन्छन्, नेपालीहरू आउने पनि प्रभावित हुन्छन् र त्यहाँ तपाईँको जति पनि चिजहरू छन् ती सबै हातले बनाएका, त्यहाँ केही पनि विदेशी सामान छैनन्। यो एउटा यस्तो चाहिँ खाने ठाउँ हो, रेस्टुरेन्ट हो, जहाँ विदेशी कुरा केही पनि पाइँदैन। अब अलिअलि पिउने कुरा चाहिँ पाइन्छ। त्यो पिउने कुरा पनि के छ भने नेवारहरूले बनाउँछ नि रक्सी, ऐला हो, हामी त्यो दिन्छौँ प्यालामा। त्यसले गर्दा व्यवहारमै कसरी हामीले पृथ्वीनारायण शाहको विचारलाई अवलम्बन गर्न सक्छौँ भन्ने कुरा छ। अब हामी सबैले आफ्नो आफ्नो पहिचान राख्न सक्यौँ भने, हामीले घर घरमा आफ्नो चिज मात्रै उपभोग गर्न सक्यौँ भने, जस्तो पृथ्वीनारायण शाहले भनेको थियो नि, कपडा बुन्न जान्नेलाई नमुना देखाई कपडा बुन्न लगाउनु भनेको थियो। भनेपछि अब हाम्रा पुर्खाले त यी हात बुनाहरू लगाउँथे नि त। अब अहिले हामीसँग शिरदेखि पैतालासम्म सबै आयातित कुरा हुन्छ, हामीले खानेकुराहरू सबै आयातित हुन्छ। त्यसैले गर्दा अब देशको अर्थतन्त्र अहिले अप्ठ्यारो अवस्थामा छ। हामी सबै कुरा आयात गर्छौँ, हामीसँग अब खाद्यान्न पनि हामी आयात गर्छौँ, त्यस्तो अवस्थामा छौँ। अब त्यसले गर्दाखेरि अब भनेको हामी व्यवहारमै पृथ्वीनारायण शाहको विचारलाई अवलम्बन गरौँ, उहाँको विचार बुझेर मात्रै हुन्न, व्यवहारमै अवलम्बन गरौँ भन्ने मेरो आग्रह हो तपाईँहरूलाई। अब त्यसले गर्दा गर्न चाह्यो भने सकिँदो रहेछ। मैले नेपाल भ्रमण वर्ष यो 1998 भनेर चाहिँ सरकारले घोषणा गर्यो, त्यो 57 सालतिर हो। मैले के भने भने नेपालमा भएको, काठमाडौँमा भएको प्रदूषणलाई कम गरौँ, नयाँ बनाउँदाखेरि मौलिकपनमा बनाउँ भनेर मैले यो ठमेलको ज्याठा भन्ने ठाउँमा त्यति बेला मन्दिर जस्तो हनुमान ढोका जस्तै भवन बनाएको छु। त्यहाँ टिभी पनि छैन, त्यहाँ एसी पनि छैन। अब त्यहाँ जाडोमा अलिअलि चिसो हुन्छ, गर्मीमा अलिकति गर्मी हुन्छ, तर त्यो खप्नुपर्छ पर्यटकहरूले भनेर चाहिँ मैले त्यसरी बनाएको छु। अनि म आफू बस्ने घर पनि मल्लकालीन शैलीमा बनाएको छु, ताकि यो कुरा मात्रै गरेर होइन, व्यवहारमै यो लागू गरौँ भनेर। अब फेरि मैले अलिकति मपाई भए जस्तो हुन्छ, तर मैले गरेको उदाहरण चाहिँ तपाईँहरूलाई सुनाएको हो। यसरी हामी सबैले अवलम्बन गर्ने हो भने नेपाल समृद्ध रहन्छ, नेपाल बलियो हुन्छ। यही कुरा पृथ्वीनारायण शाहले हाम्रो पूर्वजलाई भन्नुभएको थियो त्यो दिव्य उपदेशमा। तर त्यसैले जबसम्म हाम्रा पुर्खाले दिव्य उपदेशलाई मनन गरे तबसम्म राष्ट्र बलियो रह्यो। अब पछिल्लो क्रममा अब यहाँ परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो, यिनीहरूले हामीलाई मार्क्सवाद, माओवाद, लेनिनवाद, गान्धीवाद हामीलाई पढाए। यो हाम्रो मार्ग सुहाउँदो होइन, हाम्रो आफ्नै विचार थियो नि त, मौलिक विचार थियो नि त, जो पृथ्वीनारायण शाहले प्रतिपादन गरेको मौलिक विचार थियो, त्यो हामीले पढाएनौँ, हाम्रो पनि गल्ती हो। मैले के भने भने पहिलो काम त राजा महाराजाहरूले पनि पृथ्वीनारायण शाहलाई बुझ्नु पर्यो र यो घर घरमा यो विचारलाई पुर्याउनु पर्यो, जन जनमा यो विचारलाई पुर्याउनु पर्यो र यो विचारलाई व्यवहारमा उतार्ने काम गर्नु पर्यो। अनि मात्रै नेपाल सबल हुन्छ, बलियो हुन्छ, नेपाल अखण्ड रहन्छ।
जस्तो हाम्रो अब यहाँ आज धेरै मान्छेले आफ्नो शिरमा टोपी लगाएको मैले देखेँ। यो त गौरवको कुरा हो नि। हामीले शिरमा टोपी लगाउनु पनि बिर्सिसक्यौँ। अब हामीले पहिला लाउने भनेको त राष्ट्रिय भेष, राष्ट्रिय पोसाकको रूपमा त हामीले लबेदा सुरुवाल लाउँथ्यौँ। यो कोट त पछि आएको होला, अब त्यो पनि अब लाउँदा लाउँदा बानी पऱ्यो, सुहाएकै छ। अनि मैले पहिला लाउने कोटहरू चाहिँ बाहिरकै हुन्थे, विदेशी हुन्थे। अनि मैले भने अब यो कसरी स्वदेशी बनाउने भनेर स्वदेशमा बस्ने चिजहरू पाइने कपडाहरू खोजेर अब अहिले एउटा चाहिँ गोर्खा ट्विड भनेर एउटा चाहिँ पोसाक बनेको छ। त्यो चाहिँ बेलायतको ट्विड जस्तै छ, नेपालमा बनेको। अनि मैले उहाँले उत्पादन गरेपछि मैले तुरुन्तै त्यो किनिहालेँ। अब त्यसले उहाँलाई प्रबन्धन पनि गर्छ नि। त्यहाँदेखि म भन्छु सकेसम्म मौलिक चिजै किनौँ, मौलिक उत्पादन नै प्रयोग गरौँ। त्यो कुरा मासिँदै गएको छ। यदि हामी त्यो गर्न सक्यौँ भने हामी अब बल्ल नेपाललाई सबल राष्ट्र, बलियो राष्ट्र बनाउन सक्छौँ। अब हामी धेरै पाश्चात्य सभ्यतामा हामी बडा प्रभावित भयौँ, त्यो कुरा हाम्रो होइन। त्यसले गर्दाखेरि परिवर्तन गर्न सकिँदो रहेछ। मैले चाहिँ आफूलाई एउटा उदाहरणको रूपमा पेस गरेको छु, यो सम्भव रहेछ। अब मलाई पहिला पहिला केटाकेटीहरूले जहानले पनि यस्तो लुगा लगाएर कहाँ हिँडेको, म पहिला साइकल चढ्थेँ, अनि यही लुगा लगाएर साइकल चढ्थेँ, केटाकेटीले सुहाएन यो त भन्थे। अनि मैले भने यो सुहाउने कुरा होइन, यसलाई चाहिँ लागू गर्दै गएपछि एक समयपछि सुहाउँछ, सुरु सुरुमा त सुहाउँदैन। अब मलाई मेरो केटाकेटीले यो लुगा फुकालेर मैले कोट प्यान्ट लाएँ भने ल बर्बाद भयो भन्छन्। त्यस कारणले अब जे अभ्यास गर्यो त्यही हुने कुरा हो नि त। र मैले आफ्नो विषयमा धेरै कुरा गरेँ। मैले खालि भन्न खोजेको चाहिँ के हो भने उदाहरण हामी सबै बन्नुपर्छ भनेको। मैले एकल प्रयास गरेको छु। म पर्यटन व्यवसायमा छु। म पर्यटन व्यवसायमा जहाँ जाँदा पनि म बकुल्लो जस्तो हुन्छु। अब त्यहाँ त पर्यटन व्यवसायमा त सबैले पश्चिमा सभ्यता नै अगाडि हुन्छन्, म मात्रै एउटा व्यक्ति हो जो चाहिँ बकुल्लो जस्तो हुन्छ। अनि मलाई यो तपाईँको नेपालमा जब माओवादीहरूले हिंसा हत्या गरे अनि पछिल्लो क्रममा मधेसीहरूले चाहिँ तराईमा भएका हाम्रा पुराना रैथानेवासीहरूलाई त्यहाँबाट लखेटे, टोपी कुल्चिदिए। अनि मैले भने अब तराईमा त जान सकिँदैन, म पोसाक त म फेर्न सक्दिनँ, म लाउने पोसाक त्यही हो। अनि मेरो तराईमा पनि व्यवसाय छ। अनि म पछि अलिकति मत्थर भएपछि गएँ, अनि त्यहाँ एयरपोर्टमा उत्रेँ, अनि रिक्सामा चढेँ, अनि त्यो रिक्सावालासँग कुरा गरेँ, अनि तिमीहरूको ठाउँमा त हामी जस्तो मान्छे त तिमीहरू त देखिसक्दैनौ अरे भनेको। होइन सर, त्यस्तो होइन, सबैले त्यस्तो गर्दैनन्, केही केहीले गरे भन् भने चाहिँ म टोपी अब यही लुगा लगाएर म त्यहाँ गएँ। त्यो मान्छेले राम्रै गर्यो। अब हिजो अस्ति चितवनमा जानु पऱ्यो, गर्मी छ, गर्मीको याममा यो त गर्मी हुन्छ नि, अलिकति गर्मी नै हुन्छ। तर मैले गर्मी पनि यो कस्तो छ भने यो गर्मीमा शीतल हुन्छ यो चाहिँ, यो कपडा नेपाली न्यानो कपडा चाहिँ, अनि जाडोमा चाहिँ ठिकै हुन्छ, न्यानै हुन्छ। अनि तर हुँदो रहेछ त गऱ्यो भने भन्ने एउटा उदाहरणको रूपमा मैले व्यवहारमा लागू गरेको छु। अब सबै केही नभए पनि एउटा टोपी लाउँ, अब त्यो टोपी लगायो भने पाल्पामा बनेको ढाका टोपीले बजार पाउँछ, तेह्रथुममा बनेको टोपीले बजार पाउँछ। अब अस्ति मलाई खाँडीको मैले लुगा लाउँथेँ, अनि मेरो एकजना साथी हुनुहुन्छ, उहाँले मलाई उपलब्ध गराउनु भएको थियो। अनि उहाँलाई फोन गरेँ, भने मेरो त लुगा त छैन, अब मेरो कपडा तपाईँले दिएको कपडा अब पुरानो भयो, मलाई कपडा फेर्नु पर्यो भनेर मैले भनेँ। अनि लौ न जो गर्नुहोस् भन्दाखेरि कपडा बन्ने मान्छे त सबै यहाँबाट विस्थापित भइसके, छैनन्, अब त पाइँदैन भनेर भन्नुभयो। अनि उहाँले भन्नुभयो ल तै पनि म कोसिस गर्छु है त भनेपछि एउटा परिवारकै दुईवटा परिवार रहेछन्। अनि उहाँले मलाई त्यो चाहिँ उपलब्ध गराउनु भयो। अब एक जोर कपडाको दाम 20,000 रहेछ। त्यो सुन्दाखेरि महँगो हो, तर त्यो लामो समय टिक्छ, त्यसले गर्दा त्यो सस्तै हुन्छ। अब यति भन्दै म फेरि यहाँलाई हात जोडेर आग्रह गर्दछु, तपाईँहरूले डाक्टर जगमान गुरुङसँग आजको प्रवचन कार्यक्रममा पृथ्वीनारायण शाहको विचारको विषयमा धेरै ज्ञान पाउनुहुनेछ, तर त्यो ज्ञानलाई व्यवहारमा उतार्नु भन्ने चाहिँ मेरो आग्रह हो। म डाक्टर जगमान गुरुङ, हामी चाहिँ यसलाई व्यवहारमै उतारिरहेका छौँ। तपाईँहरूलाई पनि म यो आग्रह गर्दै मेरा धेरै शब्दहरू म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।